पाँच भने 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 भएन।
Hey everyone, what's up? Welcome back to my channel again after a long break and let's go Croatia with us. I'm so excited होइन, बिरामी थिएँ म, बिरामी हुँदा हुँदै पनि I'm so excited. अनि मजाले प्लेनमा बसेर अनि पोल्यान्ड गयौँ। फर्स्टमा वेदर हेर्न यस्तो हावा थियो, यस्तो हावा थियो, कति बेर घुमायो अनि बल्ल बल्ल फाइनली हामी पोल्यान्ड पुग्यौँ। पोल्यान्ड पुगिसकेपछि यसो खानाहरू खाइदिएको भन, खानाहरू खाइसकेपछि चाहिँ अनि प्लेनमै हामीले त्यो थाई ग्रिन चिकन करी सुनेर अर्डर गरेको नि, यस्तो यस्तै थियो क्या त्यो खाना, यस्तै थियो।
So guys, here we are in Croatia. यस्तो दामी पहाड भ्युज, एकदम नजारा राम्रो देखिरहेको छ। खासमा भिडियो त नबनाउने भन्ने कुरा नै थियो, किनभने मेरो घाँटी फ्याट भएको छ फिनल्यान्डको पोल्यान्ड एलर्जीले। तर होपफुली यहाँबाट म निको भएर सन्चो भएर जान्छु भन्ने आशा छ। सो हिजो हामी फिनल्यान्डको तुर्कुबाट डान्स पोल्यान्ड, पोल्यान्डबाट यहाँ आएको छौँ। सो करिब 4 घन्टा जस्तो फ्लाइट भयो, तर ट्रान्जिट पनि थियो पोल्यान्डमा। हजुर पनि आउन सक्नुहुन्छ, त्यस्तो खासै महँगो छैन, तुर्कुबाटै छ फ्लाइट आजभोलि। सो त्यसपछि कुरा गर्नुपर्दा चाहिँ खासै भिडियो नबनाए पनि हुन्थ्यो, तैपनि यस्तो धेरै भ्युज गइरहेको छ कि आज भिडियोमा हाल्न साथ ढुटुङ टुङ टुङ भ्युज गएको छ, त्यही भएर मैले भिडियो बनाउने विश्वास गरेको छु। So here we are, enjoy the video.
So guys, यत्तिकैमा विशाल दाई हामीलाई लिन पनि आइसकेको थियो। विशाल दाई चाहिँ ऊ त्यो काली आइल्यान्डमा बस्ने रहेछ नि, हामी चाहिँ यता जदारमा गएको थियौँ। सो अनि हामी चाहिँ एउटा फेरी चढेर अनि सुइँ गयौँ हामी काली भन्ने आइल्यान्डमा। काली आइल्यान्डमा चाहिँ फेरि सबै सामानहरू हप्तामा एकचोटि ल्याउँदो रहेछ कि फेरीबाट मात्रै, त्यो आइल्यान्ड त भइहाल्यो नि, सबै सर्टेज हुँदो रहेछ। यस्तो राम्रो बाटो, यस्तो सफा पानी, लिटरली सबै चिज देखेको थियो कि पानीभित्र के के छ भने त्यस्तो राम्रो। अनि यो रुख बिरुवा, यो प्लान्ट, यो फ्लावर सबै नेपालमा पाइने जस्तो कि म अब्सेस्ड भएको थिएँ। त्यहाँको वेदर राम्रो भएको भएर फुलहरू हेर्नु सक्नुहुन्छ, आलु हेर्नु, सब सम्पूको साग सुद्धा थियो कि सम्पूको साग कस्तो हरर बास्ना आइरहेको थियो। अङ्गुरहरू हेर्न सक्नुहुन्छ, रुख बिरुवा बोट, यो एउटा हुन्छ नि टिमिलो कि के भन्छ त्यस्तो। अनि मलाई चाहिँ ठमेल, ठमेल होइन, थानकोट एरिया जस्तो लागिरहेको थियो कि थानकोट जस्तो लागिरहेको थियो डाँडा काँडा। अनि यो हेर्नु के अरे यसलाई के भन्छ, अनार, अनारको रुख, ओखरको रुख, लिटरली सबै चिज पाइन्थ्यो, you name it, हाम्रो नेपालमा पाइने सब चिज पाइन्थ्यो। अनि विशाल दाले चाहिँ यस्तो माया गर्छ होइन, यस्तो माया गर्छ मेरो लागि चिकन, अनि त्यो सुकुटी, भेडाको सुकुटी, आँपको अचार, काउली मुलाको अचार, आलु काँक्राको अचार, अर्को अचार कति थरी बनाएर रेडी गरेर राखेको कि बिहान 5 बजी उठेर। अनि यस्तो खुसी त्यो सब सुनाउँदैछ, हेर्नु सुन्नुहोस् है उसको गफ।
म चाहिँ त्यहाँ बस्छु होइन, त्यहाँ बस्छु। आज म यहाँ संजोगले आउन पाएँ किनभने मेरो बहिनी ज्वाइँ यहाँ आइसकेको छ होइन। पाँच भने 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 भएन।
कसरी भयो, किन भयो, कहाँबाट भयो?
हो क्या?
लास्ट हँसायो विशाल दाइले।
मेरो
म चाहिँ यहाँ बिरामी भएन होइन, विशाल दाइले जबरजस्ती यो मग यो टोपी लगा, खोकी चाहिँ खोकी लगा, तँलाई यो लगा भनेर लगाइदियो होइन।
भएन। यो लगायो, लगायो, यो लगा।
के गर्यो अनि पुरै हामी के अरे पहाड जस्तो देखेको छ। अनि हामी चाहिँ यो काली आइल्यान्डको अलिकति हाइक गरेर अलिकति माथि आएको छौँ। बाँकी चाहिँ विशाल दाइले भन्छ
त्यहाँ बस्यो भने त्यहाँ हिउँ देखिन्छ क्या।
के कस्तो हो भनेर त्यहाँ भ्यू देखिन्छ।
काली आइल्यान्डको बारेमा
विशाल दाइ त्यहाँ जान्छ अनि विशाल दाइले भन्छ। ल विशाल दाइ गो, ल ल विशाल, अब बाँकी विशाल दाइले भन्छ है त।
ल के मेरो साथीभाइ दाजुभाइहरू, आज क्रोएसियाको जादरको काली भन्ने आइल्यान्डमा छु होइन।
मिलाएर।
आइल्यान्ड चाहिँ मेरो बहिनी र मेरो ज्वाइँसँगै हुनुहुन्छ मसँग।
यो भनेको हाम्रो हामी बस्ने एरिया हो। काली भन्ने सानो सानो छोटो मिठो भन्ने छोटो यहाँ उनी के अरे जादरमा नै छोटो मिठो भन्ने के अरे ऊ छ, के अरे चलन छ होइन, चलन छ। त्यही भएर हामी चाहिँ यहाँ बस्छौँ। मेरो बहिनी र ज्वाइँ चाहिँ त्यहाँ आज र भोलिको लागि त्यहाँ बस्न आउनु भएको छ। यो समुद्र बिच पार गरेर मेरो ज्वाइँ र बहिनी मलाई भेट्न आउनु भएको छ होइन।
दामी हेर्न। यो बेलामा ड्रोन चाहिँ राम्रो आउँछ कि।
अनि
कस्तो छ बसाइ यता, ठिक छ सबै?
ए बसाइ त बसाइ एकदम ठिक छ, बसाइ राम्रो छ, उता इन्भाइरोमेन्ट हेरेर थाहा हुन्छ बसाइ राम्रो छ कि के छ भनेर होइन।
सही कडा रहेछ बसाइ त।
मेरो बहिनीले पनि बहिनीलाई थाहा छ, मलाई पनि थाहा छ कस्तो छ बसाइ के छ भनेर होइन। मेरो बहिनीले सबै हेरिरहेको छ, सबै गरिरहेको छ। तर यो चाहिँ एकदम बेस्ट, यो चाहिँ एकदम बेस्ट ठाउँ चाहिँ छ है।
लाइक सब्सक्राइब एन्ड सेयर एकदम बेस्ट आउँछ। क्रोएसिया आउन सक्नुहुन्छ हजुर पनि माछा।
ल बेस्ट। बढी खानु खाएँ नि झाडफाल लाग्छ फेरि।
यो चाहिँ गाइस यहाँको काफल हो रे, हेर्न सक्नुहुन्छ। यो चाहिँ काफलको रुख जस्तै छ कि है, अनि यो चाहिँ काफल हो, तर काफल जस्तै छ तर अलिक धेरै फलेको छ, अलिक ठुलो पनि छ, नपाक्दै यति ठुलो छ।
यो चाहिँ काफल भन्छन् है साथीहरू।
काफल जस्तै छ
काफल हो कि यहाँको लागि काफल हो। अझ मान्छे छैन। यसको मलाई भर लाग्यो, यसको चाहिँ मलाई भर लागेन है।
भर लाग्दैन।
मेरो भन्दा भन्नुभयो नि त, मेरो कम्पेरिजन त मेरोसँग आयो।
नै होइन, यसको चाहिँ मलाई भर लागेन। यसको मलाई हो मेरो चाहिँ त म त मिठो बनाएछु त नबनाएछु त्यो बनाए नबनाए त्यो मलाई त्यो होइन।
खानै नपाउने भन्दा।
सुन्नुभयो नि विशाल दाईको गफ, यस्तो हावा गफ गर्छ। हामी भयौँ भने त गफै गफमा दिन बितेको थाहै हुँदैन। दिन बितेको थाहै भएन। यस्तो दामी ठाउँमा आएर हामीले खाजा खायौँ अनि त्यसपछि दिन सकियो। अनि यो चाहिँ नेक्स्ट डेको हो। भोलिपल्ट चाहिँ अलिक मजाले घामसाम लागेको थियो, बिहानैदेखि घाम लागेको थियो। अनि हामी चाहिँ टक्क भएर अनि रेडी सेडी भएर निस्क्यौँ। अनि हामी चाहिँ त्यो दिन चाहिँ अनि विशाल दाईको काम भएको भएर यस्तो कि ओल्ड टाउन घुम्ने, त्यही जडारमै यताउता घुम्ने भनेर सोचिरहेको थियौँ। यस्तो राम्रो माहौल थियो, यस्तो दामी माहौल थियो। अनि घाम पनि लागिरहेको थियो। अनि सबैजनाहरू बाहिर निस्केको थियो कि मतलब अब गर्मी नै थियो त्यहाँ त, अब हिउँ नपर्ने ठाउँ त भइहाल्यो, गर्मी थियो। अनि यो चाहिँ हाम्रो डकको पसल हेर्नु, सबै भेराइटी भेराइटीको डकहरू थियो। अनि यस्तै गरी हामी ओल्ड टाउन घुम्यौँ। अनि कस्तो दामी रहेछ, मतलब सबै चिजहरू यस्तो दामी। अनि सबैभन्दा पुरानो चर्चतिर जाँदैछौँ हामी चाहिँ। अनि त्यहाँ सबले चाहिँ उवाला मतलब छोटो छोटो अब समरी ड्रेसहरू लगाइसकेको थिएँ। अनि मलाई चाहिँ अलिकति बिरामी नै भएको भएर मैले त्यस्तो त्यो के भन्छ सौभाग्य त पाएन। यो चाहिँ सबैभन्दा पुरानो चर्च रे यहाँको होइन। अनि यस्तो दामी थियो, म एकछिन त्यहीँ बसेँ। अनि यो चाहिँ हाम्रो पञ्चदेउलमा भएको जस्तै ढुङ्गाहरू रहेछ कि, अनि त्यो पनि हेर्दै बसेँ। अनि त्यहाँनिर अनि अब सी साइडमा यसो मार्केटहरू पनि लगाइरहेको थियो। अनि त्यसमा हजुर हेर्न सक्नुहुन्छ यहाँको सामानहरू। अनि यस्तो सफा, यस्तो राम्रो, यस्तो दामी पानी नै गाइस, कुरै छोडिदिनु कि कुरै छोडिदिनु हजुर। अनि म चाहिँ बिरामी भएको कारणले यसरी बस्नु परिरहेको थियो कि अब के गर्न सकिन्थ्यो र होइन। अनि त्यसपछि यसो अब फोटो पनि त खिच्नु पऱ्यो होला, म पुरै वरिपरि घुमेर 360 भ्यू देखाउँछु है त। अनि यो चाहिँ मैले क्याप किनिहालेँ। अनि त्यहाँनिर घाममा आँखै हेर्न मिलेको थिएन, मतलब मिलेको थिएन भन्दा पनि सकिरहेको थिएन। अनि मैले किनेँ, किनिसकेपछि अनि मैले अलिअलि फुरफुर गरिदिएँ। अनि एकैछिनमा मैले ज्याकेट खोलिदिएँ होइन। सबले त यत्तिकै हाफ टी सर्ट हाफ कट्टुमा हिँडिरहेको छ नि त, तर मलाई चाहिँ लास्ट जाडो भइरहेको थियो कि। अनि एकैछिन ज्याकेट खोल्छु अनि फोटो खिच्छु अनि फेरि लगाउन हतार भइहाल्छ। अनि त्यस्तो गर्दा गर्दै अनि त्यसपछि हाम्रो चाहिँ घुमाइ भइरहेको थियो। अब फ्रेस पनि भएँ म, सन्चो भएर आएँ जस्तो ट्रिपबाट गएर। अनि पाहाडहरू हेर्नु न, कस्तो दामी पाहाडहरू कि म त यस्तो मजा आएको थियो नि त्यो पाहाडहरू हेर्न। अनि यस्तै यस्तै गरेर हामीले रमायौँ। अनि त्यहाँको सफा पानीमा चाहिँ माछा चाहिँ माथिसम्म देखिने क्या, माथि माथि आउने भने यसरी हेर्नु न, यस्तो दामी माछा। अनि माछा देख्दा देख्दै मलाई माछा खान मन लाग्यो, मैले गएर माछा अर्डर गरेर माछा पनि खाएँ। यस्तो बवाल मिठो थियो, त्यो साग झन् मिठो थियो, पिज्जा पनि मिठो थियो। अनि माछा चाहिँ खै यो माछा हावा खाएर निस्केको हो कि के निस्केको है, माथि माथि आइरहेको क्या। अनि बिचमै गएर अब के गर्ने, स्विमिङ नगरेर आउन पऱ्यो। अनि त्यही पनि म एकदम खुसी भइरहेको थिएँ, माइन्ड नै फ्रेस भएको थियो। अनि हामी यत्रो सब घुमेर फेरि घर आयौँ। घर आइसकेपछि साँझ पऱ्यो, साँझ परेपछि अनि फेरि विशाल दाई आयो। विशाल दाई आइसकेपछि हामीले फेरि चिल हान्यौँ। चिल हानिसकेपछि फेरि सनसेट हेर्नलाई गयौँ बाहिर। अनि यो ठाउँबाट चाहिँ सनसेट यस्तो बवाल देखिँदो रहेछ, यस्तो बवाल देखेर चाहिँ हेर्नु न, मान्छेको भिडहरूले देखेर थाहा पाउन सक्नुहुन्छ कि यस्तो बवाल देखिँदो रहेछ। अनि पुरै काम भयो, म त यस्तो फ्रेस भयो, मलाई यस्तो चाहिएको थियो नि, यस्तो भ्याकेसन यस्तो चाहिएको थियो, पुरै फ्रेस बनायो मलाई यार।
अहिले भिडियो एडिट गर्दा पनि क्या मजा आइरहेको छ हेरेर। सो गाइस, त्यही नै हो होइन। अनि यस्तो मजाले म बसेँ। म अहिले यहाँ औषधि खाइरहेको थिएँ कि एउटा इन्हेलर नै दिएको थियो मलाई। अब त्यो धेरै खोकै लाग्यो भने भनेर। अब साँझमा निस्केको भएर मलाई लास्ट खोकी पनि लागिरहेको थियो। अनि तर पनि मैले खाएँ, इन्हेलर खाँदै औषधि खाँदै खाँदै ट्रिप गरेँ। यस्तो सही रमाइलो भयो। सो गाइस, यति नै हो। Thank you so much for watching. Keep loving, keep supporting. अझै पनि धेरै धेरै भिडियोहरू आउँदैछ। So stay tuned. Bye.